बुधबार बसेको समितिको बैठकमा सम्बन्धित मन्त्रालयका पदाधिकारीसँग छलफल गरी समितिले सडक तथा पुल निर्माणमा ढिलाइ गरे ठेक्का रद्द गरेर अघि बढ्न पनि सरकारलाई निर्देश गरेको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने विकास निर्माणमा ढिलाइ नगर्न सरकारलाई निर्देशन दिइएको समितिका सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो।
हुलाकी राजमार्गको प्रथम तथा दोस्रो चरण अन्तर्गत सम्झौता अनुसारमा नेपाल सरकारले बनाउने भनिएका अधिकांश ठुला पुलहरू, मेची, कन्काई, बिरिङ, अरुण, बागमती जस्ता पुलहरू जुन हामीले स्थल गर्दै पनि हेरेका छौँ, को निर्माणका लागि टेन्डर भइसके पनि निर्माण कार्य अलपत्र अवस्थामा रहेको देखिन्छ। तसर्थ उक्त राजमार्ग अन्तर्गत बन्ने पुलहरू समयभित्र सम्पूर्ण गर्न आवश्यक परे हाल कायम रहेको ठेक्कालाई रद्द गर्नुपर्ने भए सो समेत गरी निर्माण कार्यलाई समयमा सक्न र ठेक्का सम्झौता हुन बाँकी पुलहरूलाई तत्काल ठेक्का लगाई निर्माण कार्य आरम्भ गर्न गराउन समिति नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय तथा यातायात मन्त्रालय सडक विभागलाई निर्देश गर्दछ।
बैठकमा भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखकले सडक विस्तार र पुल निर्माणको काममा केही ढिलाइ भएको स्वीकार गर्दै अब त्यसो हुन नदिने दृढता व्यक्त गर्नुभयो। उहाँले सम्बन्धित मन्त्रालय र योजना आयोगसँग आफूले राम्रो समन्वय गरेको पनि बताउनुभयो।
गुणस्तरीय काम कसरी गर्ने र चाहिँ त टाइमली कन्स्ट्रक्सन, जस्तो गुणस्तरीय काम गर्नका लागि के के कुराहरू गर्नुपर्छ र समयमा काम सम्पन्न गर्नका लागि के के कुराहरू गर्नुपर्छ, यसका बारेमा हामी ध्यान केन्द्रित गरेर बरु म त मान्य सभापतिजीलाई आदरपूर्वक निवेदन गर्न चाहन्छु।
मन्त्री लेखकले समयमै काम सम्पन्न नभए र गुणस्तरीय काम हुन नसके सम्बन्धित निर्माण व्यवसायीलाई सरकारले कडा कारबाही गर्ने पनि जानकारी दिनुभयो।